चीन विकसित देश हो कि विकासशील? प्रधानमन्त्री बालेनको भनाइ कति सही? नेपालको संसदमा पहिलो पटक प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् बालेन सांसदहरूको प्रश्नको जवाफ दिन रोस्टरमा उभिए। तर त्यही क्रममा उनले दिएको एउटा उदाहरण अहिले बहसको विषय बनेको छ। बालेनले हाम्रो छिमेकी राष्ट्र चीन विकासशीलबाट विकसितमा गएको थियो।
यो उदाहरण एउटा दिन चाहन्छु। यो लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाने अथवा डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा जानेमा हाम्रै छिमेकी राष्ट्र चीन, चाइना चाहिँ अस्ति भर्खरै डेभलपिङबाट डेभलपमा गएको थियो, जबकि त्यो डेभलपमेन्टको पराकाष्ठा नाघिसकेको देश हो त्यो।
उनको यो भनाइ लगत्तै संसदभित्रै विरोध भयो र प्रपाकी सांसद खुशबु ओलीले प्रतिवाद गर्दै भनिन्, चीन अहिलेसम्म विकसित मुलुक बनेको छैन।
चाइनाको विषयमा एउटा टिप्पणी गर्नुभयो। UN classifies China as upper middle income developing nation still है, due to disparities in wealth and regional development. So PM is wrong basically. China has not graduated to developed country status. त्यो सच्याउनु पर्ने हो कि?
अब प्रश्न उठ्छ, के साँच्चै चीन विकसित देश बनिसकेको हो? यदि होइन भने प्रधानमन्त्रीको भनाइ किन विवादमा पर्यो र नेपालले किन अझै अल्प विकसित मुलुकको सूचीबाट बाहिरिन चाहिरहेको छैन? आज हामी यही विषयलाई तथ्य र प्रमाणसहित बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले चीनको कुरा गरौँ। विश्वको दोस्रो ठुलो अर्थतन्त्र, विश्वकै सबैभन्दा ठुलो उत्पादन केन्द्र, हजारौं किलोमिटर हाई स्पिड रेल, अत्याधुनिक प्रविधि, विश्वभर लगानी, यी सबै कारणले चीन विकसित देश जस्तै देखिन्छ। तर वास्तविकता केही फरक छ। विश्व ब्याङ्कको वर्गीकरण अनुसार चीन अझै पनि उच्च मध्यम आयुक्त विकासशील राष्ट्र हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि चीनलाई विकसित अर्थतन्त्रको सूचीमा राखेको छैन। अझ महत्त्वपूर्ण कुरा, चीन आफैले पनि आफूलाई विकासशील देश नै दावी गर्दै आएको छ। सन् 2025मा चीनले विश्व व्यापार सङ्गठन अन्तर्गत केही विशेष सुविधा नलिने घोषणा गरियो, तर त्यति बेला पनि चीनले स्पष्ट बनियो, विशेष सुविधा त्याग्नु र विकासशील देशको हैसियत गुमाउनु एउटै कुरा होइन। चीनका अधिकारीहरूले अझै पनि आफूलाई विकासशील राष्ट्र नै मान्छन्। किन? कारण छ। चीनको अर्थतन्त्र ठूलो भए पनि प्रति व्यक्ति आय धेरै विकसित देशको तुलनामा अझै कम छ। बेजिङ र सङ्घाई जस्ता सहरहरू अत्यन्त विकसित छ, तर पश्चिमी र भित्री क्षेत्रहरूमा अझै पनि विकासको चुनौती छन्। चीनमा करोडौँ मानिसहरू मध्यम वर्गमा पुगेका छन्, तर विकासशील जनसङ्ख्याका कारण समग्र विकास स्तर अझै विकसित देश सरह पुगेको मानिँदैन। यस हिसाबले हेर्दा प्रधानमन्त्री बालेनले चीन विकसित देश भइसकेको भन्ने उदाहरण दिनु तथ्यगत रूपमा सही देखिँदैन। तर उनले उठाएको अर्को विषय भने महत्त्वपूर्ण छ। नेपाल किन अल्प विकसित मुलुकबाट बाहिरिन हतार गरिरहेको छैन?
अहिले नै हामीले एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ। देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
यसको उत्तर अर्थतन्त्रसँग जोडिएको छ। संयुक्त राष्ट्र सङ्घले विश्वको सबैभन्दा कमजोर अर्थतन्त्र भएको देशहरूलाई अल्प विकसित मुलुक अर्थात् एलडिसीको सूचीमा राख्दछ। हाल विश्वमा 44 देश यो सूचीमा छन्। नेपाल, बङ्गलादेश, लाओस भन्ने यसबाट बाहिरिन योग्य भइसकेको छन्। तर यी तिनै देशले स्तरोन्नति प्रक्रिया केही समयका लागि पछाडि सार्न आग्रह गरेका छन्। किन? किनकि अल्पविकसित मुलुक हुँदा केही विशेष सुविधा पाइन्छ। उदाहरणको लागि नेपालबाट अमेरिका र युरोप जाने गलैँचा, पस्मिना लगायतका वस्तुहरूमा भन्सार छुट पाइन्छ। निर्यातकर्ताले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सजिलो हुन्छ। विकास साझेदारबाट सहुलियत ऋण पाइन्छ, प्राविधिक सहयोग पाइन्छ र व्यापारिक क्षेत्रमा विशेष सुविधा पनि प्राप्त हुन्छ। यदि नेपाल तत्काल विकासशील मुलुकमा स्तरोन्नति भयो भने यस्ता केही सुविधा क्रमशः समाप्त हुन सक्छन्। त्यसैले सरकारले 2 वर्ष समय थपेर आर्थिक तयारी गर्न खोजेको तर्क प्रस्तुत गरिरहेको हो। यही सन्दर्भमा प्रधानमन्त्री बालेनले भनेका थिए, अहिले देशलाई आत्मविश्वासभन्दा पैसा चाहिएको छ।
आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
यो अभिव्यक्ति राजनैतिक रूपमा विवादास्पद हुन सक्छ, तर यसको आर्थिक पक्ष भने स्पष्ट छ। विकासशील बन्नु प्रतिष्ठाको कुरा हो, तर त्यसैसँग केही लाभ गुम्न पनि सक्छ। यही कारणले धेरै देशहरू स्तरोन्नति प्रक्रियामा सावधानी अपनाउँछन्। अन्त्यमा प्रश्न तपाईँको लागि, नेपालले अब छिटै विकासशील मुलुक बन्नुपर्छ कि अझै केही वर्ष आर्थिक सुविधा जोगाएर अघि बढ्नुपर्छ? आफ्नो विचार कमेन्टमा अवश्य नै लेख्नुहोला र यस्तै भिडियोहरूको लागि हामीलाई फलो गर्न सक्नुहुन्छ।